तपाईंलाई यो भूत प्रेत सम्बन्धी घटनाहरू के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कृपया प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ भोजपुर जिल्लाको एकदमै सत्य घटना हो। मलाई जसले यो कथा सुनाउनु भयो उहाँले चाहिँ मेरो नाम चाहिँ नखुलाइदिनु है भन्नुभएकाले म चाहिँ उहाँको नाम खुलाउन त चाहेन। तर यो भोजपुरमा चाहिँ एकदमै यो घटनाले चाहिँ आतङ्क उठाइरहेको रहेछ पहिलेदेखि नै होइन। अनि त्यस्तो भइसकेपछि भोजपुरमा चाहिँ एउटा काम खुल्या रहेछ होइन। मैले कथालाई अगाडि बढाउन चाहेँ। एउटा काम रहेछ त्यहाँ चाहिँ कस्तो भनेदेखि यो खास गरी चाहिँ यो सहरतिरबाट मानौँ कि अब यो काठमाडौँतिरबाट होइन, अब त्यो भोजपुरकै अब सदरमुकामतिरबाट चाहिँ त्यो मान्छेहरू गएर होइन त्यो सानसाना बालबालिकाहरूलाई जुन चाहिँ 18 वर्षभन्दा मुनिकालाई त्यस्तोलाई चाहिँ छात्रवृत्ति जस्तो दिने होइन, मानौँ कि यो प्लान नेपाल छ नि, हो त्यस्तै खालको एउटा संस्था रहेछ। अनि त्यस्तो संस्था भइसकेपछि एकजना एउटा ग्रुप रहेछ। अनि त्यो ग्रुपमा को मान्छेहरू चाहिँ उहाँ जानुभएछ त्यो गाउँमा होइन। अब त्यहाँ गएर चाहिँ त्यो बच्चाहरूको त्यो उनीहरूको व्यक्तिगत विवरण लगायत त्यो विभिन्न कुराहरूलाई चाहिँ सङ्कलन गर्नुपर्ने रहेछ होइन, तथ्याङ्कहरूलाई सङ्कलन गर्नुपर्ने रहेछ त्यहाँ गएर। अनि त्यहाँबाट त्यो तथ्याङ्क सङ्कलन गरिसकेपछि उनीहरूको त्यो आर्थिक स्थिति होइन, अब त्यो हरेक कुराहरूलाई अब छानबिन गर्दै गर्दै होइन त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ राहत दिने होइन, सरसहयोग गर्ने त्यस्तो कार्यहरू गर्नुहुँदो रहेछ। अनि त्यस्तो गरिसकेपछि चाहिँ अब उनीहरू चाहिँ लगभग एक हप्ताको लागि त्यो टिममा आउनु भएको रहेछ होइन, गाउँमा आउनु भएको रहेछ। अनि गाउँ आइसकेपछि त्यो भोजपुरको एउटा गाउँमा बसिरहनु भएको रहेछ। अनि त्यो गाउँ भने चाहिँ अलिकति अलिक टाढा होइन, बजारदेखि अलिक टाढा, र त्यो गाउँ पुग्नलाई चाहिँ एउटा त्यो के भन्छ एउटा जङ्गल चाहिँ कट्नुपर्ने रहेछ। अनि त्यस्तो रहेछ। अनि त्यो उनीहरूको एउटा लिडर चाहिँ होइन, त्यो टिमको लिडर चाहिँ बेला बेलामा सदरमुकाम आइरहनु पर्ने होइन, त्यो विभिन्न सामानहरू गाउँमा लगिरहनु पर्ने जस्तो काम चाहिँ उहाँको भइरहँदो रहेछ। अनि त्यस्तो भइसकेपछि अब त्यो कहिले चाहिँ ऊ आउनलाई ढिला ढिला हुने रे होइन, त्यो गाउँमा पुग्नलाई ढिला हुने। अब बिहानै उठेर सदरमुकाम आयो होइन, सदरमुकाम आइसकेपछि त्यो फर्किँदा चाहिँ हल्का ढिलो हुने। अनि राति राति होइन त्यस्तै 7-8 बजे 9-10 बजेतिर घरमा आइपुग्दो रहेछ है। जुन ठाउँमा चाहिँ उनीहरू बसेको त्यो ठाउँमा चाहिँ त्यति राति आइपुगेपछि अब गाउँलेहरूले चाहिँ भन्दो रहेछन् कि सर तपाईँ यसरी नहिँड्नु, यो बाटोमा हिँड्न चाहिँ अलि ठिक छैन होइन, यो चाहिँ अलि नराम्रो हुन्छ, नहिँड्नु भनेर भन्नुहुँदो रहेछ होइन। अब सिधै भूत लाग्छ यहाँ नहिँड्नु भन्दा त उनीहरूको होस हवास उड्ला होइन, उनीहरू अब यो ठाउँमै नबस्ला भन्ने पनि भयो। अब किनकि उनीहरूले त आफ्नै गाउँको त्यो बालबच्चाहरूलाई सहयोग गरिरहेको थिए होइन, किताब कापी झोला होइन कपडाहरू त्यो कुराहरू चाहिँ उपलब्ध गराइरहेको थिए क्या। अनि त्यस्तो भइसकेपछि अब त्यो मान्छेहरूलाई चाहिँ अब उनीहरूले भन्न चाहेनन् गाउँलेहरूले होइन। अनि तपाईँहरू यसरी राति चाहिँ नहिँड्नु, यो जङ्गली जनावर यस्तो आतङ्क होला भनेर चाहिँ अब भन्नुहुँदो रहेछ। अनि प्रायः जस्तो चाहिँ त्यो जुन त्यो टिमको लिडर थियो ऊ चाहिँ हरेक दिन जस्तो सदरमुकाममा आउने जाने गरिरहनु पर्दो रहेछ है होइन। त्यसरी आइरहँदा गइरहँदा चाहिँ अब उसले चाहिँ त्यो बाटोमा केही कुराको आवाजहरू सुन्ने होइन, कसैले चाहिँ उसको नाम लिएर बोलाएको हो कि जस्तो सुन्दो रहेछ। तर उसले चाहिँ त्यो कुराहरू चाहिँ अब कसैलाई सुनाइरहन्छ होइन। नसुनाइसकेपछि एक दिन चाहिँ अब त्यो उनीहरूको चाहिँ त्यो बालबालिकालाई अब कस्तो भनेदेखि अब त्यो गाउँमा पनि छुट्टा छुट्टै त्यो छरिएर क्या, उनीहरूको 6-7 जना टिम होइन, 6-7 जनाको टिममा अब कोही कता जाने कोही कता जाने त्यसरी गरिरहँदा चाहिँ लगभग त्यो चाहिँ त्यस्तै 5औँ 6औँ दिन त्यस्तै थियो होला होइन। अनि त्यति बेला चाहिँ अब उनीहरू पनि फर्किने क्रम थियो होइन। अब उनीहरूलाई चाहिँ अब कतिलाई चाहिँ त्यो गाउँमा अर्काको गाउँमा न कोही चिनेको न केही होइन, अब बस्नलाई पनि एकदमै दिक्क लागिसकेको थियो क्या। कहिले चाहिँ अब सदरमुकाम फर्किउँला होइन, कहिले चाहिँ बजार जाउँला जस्तो भइसकेको रहेछ क्या। एकदम त्यो कस्तो खालको हुटुटी चाहिँ लागिसकेको रहेछ। त्यही भएर पनि उनीहरू चाहिँ अब त्यहाँनिर कुरिरहे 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 होइन। अनि त्यहाँनिर काम गर्दै गर्दै गएको झ्याउ लागिसक्यो होइन, काम कहिले सकिँदैन। अनि त्यहाँबाट झन् अब काम भने चाहिँ कस्तो भयो भन्दाखेरि एक हप्ताको लागि आएको भने उनीहरू चाहिँ अब त्यो काम चाहिँ थपेला जस्तो भयो क्या होइन। अब माथि उनीहरूको अफिसको त्यो बोसले पनि अब यो यस्तो यस्तो कुराहरू चाहिँ लिएर आऊ होइन, यस्तो यस्तो कुरा गर भनेर अब छुट्टै त्यो सिकाउन थाल्नु भएछ।
त्यसरी सिकाउने गर्दा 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 अब त्यो दिनहरू बित्दै बित्दै गयो होइन। सातौँ दिन पनि कट्यो कि, र पनि अझै लगभग 4-5 दिन अब थपेला जस्तो भयो। उनीहरू त्यहीँ बसे। बसिसकेपछि अब गाउँलेहरू भन्छन् कि अब सर तपाईँ त धेरै राति हिँड्नुहुन्छ, यसरी नहिँड्नु होइन, यो जङ्गलमा चाहिँ अब यसरी राति हिँड्दाखेरि अलि ठिक हुँदैन, उचित हुँदैन भनेर सुनाउनु के। अनि त्यो सरलाई चाहिँ के लागेछ भन्दाखेरि होइन मलाई केही हुँदैन, म चाहिँ हिँडिरहेकै त हो नि होइन, अब हिँड्दा चाहिँ के होला र भन्ने भयो उहाँहरूलाई होइन। अनि त्यस्तो लागिसकेपछि उहाँ चाहिँ अब त्यो कसैले भने नमान्ने होइन। अब उहाँ चाहिँ त्यो अब मान्छेले यो भूत प्रेत लाग्छ होइन, तर्साउँछ भन्यो भने यो चाहिँ अन्धविश्वास हो, यो चाहिँ हाम्रो कुरीतिहरू हो, यसलाई चाहिँ हामीले चाहिँ मान्नु हुँदैन, विश्वास गर्नु हुँदैन भन्ने क्या। अनि त्यस्तो भनिसकेपछि अब उनीहरूको टिमको सबैले अब नमान्ने होइन, नमान्ने। अनि तर त्यहाँ त्यही टिमको एकजना केटी मान्छे चाहिँ सम्झना नामको एकजना केटी मान्छे, मैले चाहिँ उहाँको नाम चाहिँ खुलाएँ होइन, सम्झना भन्ने केटी मान्छे चाहिँ उहाँ चाहिँ एकदमै धेरै डराउने अरे क्या। रातिको समयमा अब बाहिर पिसाब फेर्न जानु पऱ्यो भने पनि साथीहरू लिएर जाने होइन, अनि त्यसो गर्नु हुँदो रहेछ। अनि ऊ चाहिँ कस्तो भनेदेखि राति सुत्दा पनि सपना बोलिरहने अरे क्या त्यो सम्झना चाहिँ। सम्झना चाहिँ धेरै बोल्ने रे। अनि उनीहरूको साथीहरूले अब कति कराउने गाली गर्ने गर्नुहुन्थ्यो अरे क्या, ए तँ त रातभरि बोलेर अब सुत्न पनि दिन्नस् भनेर नि तपाईँ भन्नुहुने उहाँले त मैले चाहिँ तँ भन्ने, तपाईँ त रातभरि बोलेर सुत्न दिनुहुन्न, के देख्नुहुन्छ सपना होइन, त्यसरी सोधिरहँदा चाहिँ उसले चाहिँ के होइन भन्ने रे। अनि त्यहाँबाट यो मलाई चाहिँ यहाँ आएदेखि कसैले मलाई बोलाइरहेछ होइन, कसैले चाहिँ मलाई भेट्न खोजिरहेछ भन्ने रे क्या। सपनामा चाहिँ त्यस्तो खालको देख्ने रे। अब कसैले चाहिँ उसलाई चाहिँ बोलाइरहेको होइन, कसैले चाहिँ उसँग भेट्न खोजिरहेको जस्तो अब उसले देख्ने रे। अनि त्यस्तो देखिसकेपछि उसले सबै कुरा भनिसकेपछि खै के चाहिँ देख्न खोजिस् त, त पहिला पनि यो ठाउँ आएको थिइस् र भनेर सोद्धाखेरि थिएन, मेरो लागि त यो ठाउँ त नयाँ हो, पहिलोचोटि आएको म भनेर भन्नुभएछ होइन। अनि त्यसो भनिसकेपछि अनि के चाहिँ देख्छस् त तैँले भनिसकेपछि अब यो ठाउँमा यस्तो यस्तो ठाउँ छ, त्यहाँ एउटा अलिक माथि गएपछि पिपलको रुख छ, त्यहाँ चाहिँ मलाई एउटा मान्छे कुरिरहेको हुन्छ, त्यो मान्छे चाहिँ केटी मान्छे हो भनेर भनिसकेपछि अनि उनीहरूले चाहिँ के सोध्छ भने त्यो गाउँलेहरूलाई सोधेर यो यस्तो यस्तो ठाउँ कहाँ छ होइन, यहाँ चाहिँ जानुपर्ने भयो भनेर सबै कुराहरू भन्नुभयो। अनि भनिसकेपछि अब त्यो गाउँलेहरूले पनि भन्यो कि यो ठाउँ चाहिँ यताबाट जाने हो, यो यस्तो बाटो छ भनेर सबै कुराहरू भनेर भन्नुभयो होइन। अनि त्यो सबै कुराहरू भनिसकेपछि अब गाउँलेहरू चाहिँ भन्दै थियो कि त्यो ठाउँमा चाहिँ नगएकै राम्रो होइन, त्यहाँ चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि एउटा केटी मान्छेले आत्महत्या गरेको थियो त्यो पिपलको रुखमा झुन्डिएर भनेर भन्नुभएछ होइन। अनि त्यही पनि त्यो ठाउँमा जानुपर्छ एकचोटि चाहिँ हामी होइन, उसले हरेक दिन यही मात्र सपना देखिरहेछ यहाँ आएदेखि होइन, किन यस्तो देखिरहेछ त, एक न एकचोटि चाहिँ हामी जानै पर्छ भनेर भन्नुभयो क्या। अनि त्यस्तो भनिसकेपछि अनि गाउँलेहरूले पनि अब नजानु नजानु भन्दा भन्दै उनीहरू गए होइन। अनि गइसकेपछि चाहिँ अब यताउता हेऱ्यो, अब त्यो ठाउँ भने पुरै शान्त छ, एकदम जङ्गलको बिचमा एउटा चौतारो छ, चौतारोमा चाहिँ पिपलको बोट छ होइन ठुलो एउटा, अनि बर चाहिँ हल्का त्यो सानो खालको लिखुरे होइन, त्यस्तो खालको त्यो बाटो छेउपट्टि छ कि होइन, त्यस्तो छ। अनि उनीहरूले त्यहाँ बसेर कुरा गरिरहन्छन् कि, कुरा गरिरहन्छन्। उनीहरू चाहिँ साँझ पख गएका हुन्छन्, त्यस्तै 4-5 बजीतिर। त्यति बेलाको समयमा चाहिँ लगभग ठ्याक्कै होइन 6, 7, 8 बजेसम्मै अब उज्यालो हुने होइन। अनि उनीहरू त्यो 4-5 बजेपछि त्यहाँ पुगेकाले अनि उनीहरू त्यहाँ बसिरहन्छन् होइन, कुरा गर्दै बसिरहेको हुन्छन्, बसिरहेको हुन्छन्। अनि त्यत्तिकैमा त्यो जुन उनीहरूको टोलीको त्यो लिडर व्यक्ति थियो उसले चाहिँ पाउजूको छम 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 गरेको आवाज सुन्न लाग्छ क्या। अनि त्यहाँबाट त्यसरी सुनिसकेपछि अब को आयो यहाँ भनेर यताउता हेर्छ क्या उसले चाहिँ, अब कसैलाई भन्दैन होइन, तर कोही आयो जस्तो लाग्छ र उसले यताउता चाहिँ हेर्न खोज्छ। अनि त्यसरी हेरिरहँदा भने अब कोही पनि देखिँदैन, अब को हो त आखिरमा यहाँ चाहिँ हिँडिरहने होइन, को छ त भनेर अब हेर्न थाल्छ। कोही नदेखिसकेपछि त्यो उसको लिडरहरूको त्यो जुन व्यवहार देखेर अब त्यहाँ गएका त्यो सम्पूर्ण व्यक्तिहरूले उसलाई हेर्न थाल्छन् अचम्म मानेर, यसले के हेरिरहेछ, यहाँ के देख्यो यसले भन्ने खालको चाहिँ उनीहरूले एउटा मनमा धारणा बनाएर हेरिरहन्छन् कि उसलाई अचम्म मानेर, अनि यसलाई के भयो होइन, यसले केही देख्यो कि भन्ने टाइपले अब त्यसरी हेर्न थाल्छन् शङ्कालु पाराले। अनि उसलाई सोध्छ के भयो सर के भयो भनेर सोद्धाखेरि उसले के होइन के होइन अनि टार्छ क्या, टार्छ। अनि एकछिनपछि उसको आँखै अगाडि केही झ्याप्प आएको जस्तो हुन्छ, ऊ एकदम तर्सिन्छ क्या, झसङ्ग भएर तर्सिन्छ। अनि तर्सिसकेपछि के भयो सर के भयो के भयो भनेर सबैले भन्छन्। अनि त्यो जुन त्यो सम्झना केटीले चाहिँ सपना देख्दै अनि ठ्याक्कै त्यही केटी होइन, त्यही केटी चाहिँ अब त्यो बरको बोटपट्टिबाट मुनतिरबाट बिस्तारै बिस्तारै आएको जस्तो उसलाई महसुस हुन्छ कि होइन। तर त्यो जुन सपनामा देखेको केटी भने एकदमै कालो लुगा लगाएको होइन, अनि उसको पुरै त्यो कस्तो खालको भने त्यो विदेशतिर लाउने त्यो कालो बुर्का हो कि त्यो के भन्छ नि खाडीतिर लगाउने हो, त्यस्तै खालको त्यो लगाएर चाहिँ ऊ आइरहेको हुन्छ। अनि त्यसरी आइरहँदा उसलाई उसको शिर भने चाहिँ टक्क तलतिर झुकेको होइन, कपालहरू पनि अगाडि आएको त्यस्तो हुन्छ। अनि त्यस्तो देखिसकेपछि उसलाई हल्का अब मनमा चाहिँ अब यो कस्तो खालको केटी होला होइन, मैले सपना देखेको त यही नै हो भन्ने हुन्छ होइन। तर त्यो दृश्य भने सम्झना बाहेक अरू कसैले पनि देखेका हुँदैनन् क्या। उसको गति भने एकदमै सुस्त, एकदमै बिस्तारो बिस्तारो उसको नजिकै नजिकै आइरहेकी हुन्छ होइन। जब ऊ त्यो बरको बोट कटेर हल्का लगभग 1-1.5 मिटर मात्र अगाडि आएको हुन्छ, तब त्यसपछि उसले केही बेर चुपो लाएर टक्क ठिङ्ग उभिन्छ कि, ठिङ्ग उभिन्छ, उसको शिर भने भुइँतिरै छ होइन। अब त्यो सम्झनाले भने उसलाई एकनासले के एकोहोरो त्यो केही कुराहरू चाहिँ अब त्यो केही कुराको बारेमा सोचेर त्यो टोलाएको जसरी उसलाई त्यसलाई हेरेर टोलाइरहन्छ होइन। त्यसपछि उसको साथीहरूले चाहिँ उसलाई झस्क्याउँदै क्या गचगचाउँदै, ओइ सम्झना के भयो के भयो भन्दै होइन, किन टोलायो कि तँलाई के भयो भनेर भनेर गचगचाउँछन्। अनि त्यतिकैमा त्यो गचगचाउन थालेपछि त्यो दृश्य थियो जुन त्यो केटी मान्छे आएको कालो बुर्का लगाएर होइन, तर त्यो मान्छे भने त्यति बेला भने आफसे आफ गायब हुन्छ कि, अटोमेटिक हराउँछ होइन, हराउँछ। अनि ऊ त्यसपछि अब डराए जस्तो महसुस हुन्छ क्या उसलाई। अनि ऊ चाहिँ एकदम डराउन थाल्छ होइन, अब यहाँ त कोही केटी मान्छे आएको थियो, तपाईँहरूले देख्नुभयो कि नै भनेर भन्छ होइन। अनि नै कहाँ छ, कोही आएको छैन, अब त्यो केटी मान्छे आयो भए त हामीले पनि देख्नुपर्ने भनेर भन्न लाग्छ होइन, भन्न लाग्छन् अरूले। अनि त्यसपछि त्यो केटी भने त्यो सम्झना भने एकदमै धेरै डराउन थाल्छ कि होइन। अनि डराउन थाल्छ, अब यताउता हेर्छ, अब कोही छैन भन्छन् होइन। अब उसलाई चाहिँ अब महसुस हुन्छ कि यहाँ वरिपरि चाहिँ केही छ है होइन, यहाँ चाहिँ केही नकारात्मक शक्तिहरू चाहिँ छ, हामी चाहिँ यहाँ बस्नलाई उचित छैन भनेर उसले चाहिँ आफ्नो जुन साथीहरू थिए उनीहरू सबैलाई भन्छन्, अब हामी यहाँ चाहिँ बस्नु हुँदैन, यहाँ चाहिँ भूत प्रेतहरू त्यस्तो छ, हामी चाहिँ जाउँ जति सक्दो चाँडो हामी जानुपर्छ, यहाँ बसेर काम छैन भन्दै ऊ चाहिँ डराउँदै डराउँदै भन्छन्। तर उसको त्यो जुन त्यो उनीहरूको टोलीको त्यो लिडर थियो उसले चाहिँ भन्छ कि ए अहिलेको जमानामा पनि भूत प्रेत मानेर हुन्छ, यहाँ त कोही पनि छैन, यदि भूत प्रेत हुन्थ्यो भने त म त एक हप्ता अगाडिदेखि यही गाउँमा यो जङ्गलको बाटोमा कतिचोटि हिँडेँ, मलाई अहिलेसम्म भूत प्रेत केही लागेको छैन, तिमीलाई चाहिँ आज यो जङ्गलमा यो चौतारोमा आउँदाखेरि त्यही पनि रात परिसकेको छैन, तिमीलाई चाहिँ भूत कसरी लाग्यो भनेर अब त्यो केटाले त्यो सरले चाहिँ होइन सम्झनालाई सम्झाउन थाल्छ, भूत प्रेत केही पनि हुँदैन, तिमी ढुक्क हौ, केही छैन यहाँ, तिम्रो यो सबै भ्रम हो भनेर उसले सम्झाउन लाग्छ। अनि त्यसरी सम्झाउँदै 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 जाँदाखेरि अनि फेरि केही बेरपछि अब पुरै त्यो शान्त माहौल हुन्छ होइन। अब उनीहरूको साथीहरू आफ्नै सुरमा कहिले कता कहिले कता जाने यताउता घुम्दै अब कोही फोटो खिच्न थाल्छन् होइन, यो ठाउँ त साँच्चीकै राम्रो ठाउँ हो। अब त्यो सहरतिर बसेका होइन, अब सदरमुकामतिर बसेका मान्छेहरूलाई अब गाउँमा गएर एउटा जङ्गलमा होइन त्यो प्राकृतिक सुन्दरता देखेर एकदमै मन लोभ्याउँछ नि, त्यही भएर पनि उनीहरू चाहिँ अब यो एकदमै राम्रो ठाउँ छ यताउता भनेर होइन जङ्गलको त्यो दृश्यहरू खिच्ने, फोटो खिच्ने, भिडियो गर्ने गर्न थाल्छन्। अनि त्यतिखेर फेरि पनि सम्झनाले पाउजूको छम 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 बजेको आवाज सुन्न थाल्छ होइन। आवाज सुन्न थालिसकेपछि अब ऊ भने दायाँ बायाँ हेर्न थाल्छ होइन, यताउता हेर्छ, अब त्यहाँ भने कोही हुँदैन, आफ्नै साथीहरू पनि अब अन्त अन्त गइसकेको हुन्छ कि होइन, कोही कता कोही कता लागिसकेको हुन्छन्। अनि त्यसपछि चाहिँ उसलाई अब कस्तो महसुस हुन्छ भने यहाँ त कोही छ, अब म पनि उठेर जान्छु भन्ने महसुस हुन्छ होइन।
अनि त्यो लाग्छ कि म अब उठेर उनीहरूसँगै जान्छु, यहाँ एक्लै बस्दिनँ भनेर ऊ चौताराबाट जुरुक्क उठेर दुई पाइला जति मात्र अगाडि जान्छ र अगाडि जाँदा भने ठिक्क उसको अगाडि त्यस्तै 5-6 हात अगाडि त्यही कालो बुर्का जस्तो कपडा लगाएको केटी मान्छे होइन, जो चाहिँ उसको अगाडि ठिङ्ग उभिरहेको हुन्छ क्या एकाएक होइन। अनि त्यहाँबाट सम्झना भने ऊ केही बोल्न सक्दैन, ऊ पुरै सालक सुलुक्क हुन्छ क्या होइन, एकदम सालक सुलुक हुन्छ, ऊ केही बोल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन, चुपचाप ठिङ्ग उभिरहन्छ। अनि सुनिता चाहिँ एकदमै सक भएर उसलाई हेर्न थाल्यो क्या, त्यो कालो बुर्का लगाएको मान्छे चाहिँ मभन्दा अगाडि कसरी आयो होइन, एकदमै सक भएर हेर्न थालेँ होइन। अनि त्यसरी हेर्दा हेर्दै उसको हात गोडा भने लालक लुलुक्क भइसकेछ होइन। अनि त्यो कालो लुगा लगाउने मान्छेको टाउको भने तलतिरै भुइँतिरै छ क्या होइन, भुइँतिरै टक्क हेरिरहेछ, घोप्टो मुन्टो लगाएर होइन, निहुरिएर भुइँतिरै हेरिरहेछ। अनि उसको त्यो सम्झनाको आँखा भने चाहिँ त्यो कालो मान्छेतिर मात्र छ क्या। अनि त्यो कालो मान्छेले भने बिस्तारो अनुहार यसरी उभ्याएर हेर्दा भने अब सुनिता भने एकदमै धेरै आत्तिन्छ क्या होइन, बेसरी आत्तिन्छ र ऊ चाहिँ भुइँमा ढल्छ क्या होइन। भुइँमा ढलिसकेपछि अब उसको साथीहरूले अब के भयो के भयो सम्झना के भयो भन्दै उनीहरू सबैजना आउँछन् होइन। आइसकेपछि अब सम्झना भने लालक लुलुक भएको छ होइन, पुरै हात गोडा पनि पुरै लालक लुलुक भएको छ, चिसो चिसो भएको छ। अब त्यहाँ चाहिँ सबैजना आत्तिन्छन् कि उनीहरूको जतिपय मान्छेहरू गएको थिए, अब उनीहरू सबैजना आत्तिन थाल्छन् होइन। अब के किन भयो लौ सुनितालाई सम्झना चाहिँ के भयो के भयो भन्ने भयो होइन। अनि त्यस्तो भइसकेपछि अब उनीहरू के चाहिँ गर्ने त, अब उनीहरूको विकल्प भने त्यो सम्झनालाई बोकेर अब जुन ठाउँमा हामी बस्ने त्यही ठाउँमा लानुपर्छ भनेर उनीहरूले अब त्यहाँबाट फर्केर गए होइन। अनि जाँदाखेरि त्यो बोकेर जाने क्रममा चाहिँ त्यो जुन पिपलको बोट थियो त्यहाँबाट चाहिँ एउटा चिच्याएको आवाज जस्तो चाहिँ सबैले सुनेछन् क्या होइन। एउटा केटी मान्छेले चाहिँ अब त्यो बेसरी चिच्याउँछ नि अब कसैले उनीहरूलाई हानि नोक्सान गर्न खोज्दा हो, त्यसै गरी चाहिँ अब त्यहाँ चाहिँ कोही व्यक्ति चाहिँ अब एकदम धेरै चिच्यायो, त्यो आवाज भने सबैले सुने। अनि सुनिसकेपछि पछाडि फर्केर हेर्दा भने तर त्यहाँ कोही भए देखेन कि। अनि त्यतिमा उनीहरू सबजना अगाडि बढ्दै बढ्दै गयो होइन। अब के भयो कसो भयो भने सबजना आत्तिरहेछन् कि आत्तिरहेछन्। अब त्यो उनीहरू बसेको घरमा गए अनि घरको मान्छेलाई बोलायो क्या, ए सम्झनालाई त्यस्तो हो के भयो भयो भनेर सकेपछि कहाँ गएको थियौ भनिसकेपछि हामी चाहिँ त्यो चौतारामा गएको थियौँ माथि, अनि सुनिता सम्झना चाहिँ एक्कासी आत्ति भनेर भन्नुभयो होइन। अनि त्यो सब कुरा भनिसकेपछि अब त्यहाँको मान्छे चाहिँ अब पक्कै पनि त्यहाँ एउटा केटी मान्छे झुन्डेर मरेको थियो, पक्कै पनि त्यसैको आत्माले यसलाई छोएको हुनुपर्छ भनेर भन्नुभएछ कि। अनि भनिसकेपछि अब के गर्ने त होला भन्ने भयो होइन, होला भन्ने भयो। अनि त्यहाँबाट त्यो दिन अब धामी बोलाउने के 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 भनेर भन्न थाल्नुभयो त त्यो गाउँको मान्छेले। अनि हुन्छ अब बोलाउनु, बरु जति खर्च लाग्छ त्यो खर्च हामी गरिहाल्छौँ, तपाईँले यो धामीहरू बोलाएर उसलाई चाहिँ ठिक पार्नु पऱ्यो भनेर भन्नुपर्छ। अनि सुनिता सम्झना भनेको म चाहिँ त्यो सुनिता सुनिता भनेर आएको छु, त्यसको लागि चाहिँ सरी होइन। अनि सम्झना चाहिँ होइन अब पुरै बिहोसै छ क्या होइन, अनि पुरै बिहोस छ होइन। अब ऊ उठ्ला जस्तो छैन क्या, अझ उसले त मुखबाट पनि त्यो फिच काट्ने के रे क्या, पुरै बेला बेला घ्यार घ्यार गर्ने, घाँटीमा केही अड्क्या जस्तो होइन। अनि त्यस्तो भइसकेपछि अनि के भयो कसो भयो भनेर पुरै आत्तिरहेको छन्। अब त्यो अर्को एक दुईजना मान्छेहरू उसको हातहरू मसार्ने होइन, अब त्यो उठ उठ भन्ने बोलाउने होइन, त्यसो गरिरहँदा अनि त्यस्तै रातिको त्यस्तै 9 बजेतिर धामी बोलाएर आउनुपर्छ होइन त्यो गाउँको मान्छेले। अनि त्यहाँदेखि धामी बोलाएर आइसकेपछि अब त्यो धामी बोलाउनु भयो, अनि पुरै चिन्ता बस्नुपर्छ यहाँ धामी बस्नुपर्छ भनेर यज्ञहरू बनाएर टक्क होइन धुपधुमार गरेर पुरै ढ्याङ्ग्रो बजाएर थरथरी कामेर क्या त्यो धामी बस्दै जान्छ बस्दै जान्छ बस्दै जान्छ होइन। अनि उसले के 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 भन्छ अब त्यही अनुसारको सबै कामहरू गरिरहेछन्। अनि एकछिनपछि धामी पुरै थरथरी काम्दै एकदम लामो लामो जिब्रो निकाल्दै होइन, स्यास्यार फ्याफा गर्दै यताउता हिँड्दै होइन, कहिले उफ्रिने कहिले त्यो अगिनामै खुट्टा हाल्ने होइन, त्यस्तो गरेर अब पुरै बौला पाराको हुन थालेछ क्या धामी त। अनि त्यसपछि अनि के के भएको त्यो सबै कुरा भन्न थालेछ। ल तिमीहरू यहाँ गएछ अनि यस्तो यस्तो भएछ, यो सम्झनाले यस्तो कुरा देखेछ, यस्तो गरेछ, त्यो आवाज भने तैँले पनि सुनेर होस् भनेर त्यो केटालाई भन्नुभएको छ क्या, जुन केटा चाहिँ उनीहरूको लिडर थियो होइन। तैँले पनि सुनेर रहेछस्, त्यो आवाज तैँले सुनिसकेपछि सबैलाई लिएर आउनु आएको भए हुन्थ्यो होइन, त्यो आवाज चाहिँ तिमीहरूलाई एउटा सङ्केत दिएको रहेछ होइन, अनि त्यो आवाज सुनिसकेपछि चाहिँ तिमीहरूले फर्केको भए हुन्थ्यो, यदि नफर्केको र चाहिँ तिमीहरूलाई यस्तो भयो उस्तो भयो भनेर सबै कुरा भनिसकेपछि अनि लो परमेश्वरी यसलाई चाहिँ के गरे ठिक हुन्छ, कसो गरे ठिक हुन्छ, सबै कुरा भनिदिनु पऱ्यो भनिसकेपछि धामीले चाहिँ अब यसको लागि चाहिँ कालो चल्लो चाहिँ त्यो पिपलको बोटमा लगेर चढाउनु पर्छ होइन, त्यसलाई चाहिँ बलि चढाउनु पर्छ भनिसकेपछि हुन्छ भनेर। अनि त्यही घरमा चाहिँ कालो चल्लो पनि रहेछ होइन, कालो चल्लो 1500 1600मा किनेर होइन त्यही दिन राति चाहिँ अब त्यो पिपलको बोटमा त्यो बलि चढाइदिइसकेपछि यता घरमा भने सम्झनाको होस आएछ क्या, होस आएछ। अनि बिस्तारो बिस्तारो उसलाई अब होइन होस आइसकेपछि उसलाई चाहिँ कहाँ छु, कस्तो छु होइन, किन म यहाँ छु जस्तो लागिरहेको रहेछ होइन। अनि के भयो सम्झना, तँलाई कसरी यस्तो भयो भनेर सोध्नु थाल्यो। अनि त्यो धामीले भन्नुभएको छ कि यो सबै कुरा उसलाई अहिले नसोध होइन, अहिले चाहिँ नसोध, पछि सोध्नु भनेर भन्नुभएको छ। अनि त्यस्तो भनिसकेपछि हुन्छ भनेर अब होइन त्यो सबैजनाले त्यो दिन त अब त्यति सुते सबैजना। अनि भोलिपल्ट चाहिँ अब कुरामा कुरा चल्दै चल्दै जाँदाखेरि अनि सम्झनालाई चाहिँ अब भन्नुभएको छ कि अब तपाईँलाई यस्तो कसरी भयो, तपाईँले के देख्नुभयो भनिसकेपछि अब सम्झनाले चाहिँ त्यो जुन कालो बुर्का लगाए जस्तो केटी आएको त्यो बरको बोटबाट आएकोदेखि होइन त्यो अगाडि आफ्नो अगाडि आएकोसम्म सबै कुरा भनेछन् होइन। अनि तँ बेहोस चाहिँ कसरी भएस् त होइन भन्दाखेरि उसलाई चाहिँ एकदम डराइरहेको थियो अरे क्या सम्झना होइन, एकदमै धेरै डराइरहेको थियो अरे। अनि ऊ चाहिँ उसको हात गोडाले पनि अब उसलाई चाहिँ लागिरहेको थियो अरे कि अब मेरो हात गोडाले काम गर्दैन होइन, म यहाँबाट एक पाइलो पनि अगाडि सर्न सक्दिनँ जस्तो उसलाई महसुस भइरहेको बेला त्यो केटी मान्छेले चाहिँ अब बिस्तारो बिस्तारो आफ्नो अनुहार भने उठाएर त्यो सम्झनालाई हेऱ्यो अरे क्या। हेरेर त्यो बेलामा हेर्दा भने उसको होस हवासै उड्यो अरे क्या, उसको सातो गएर अनि कालिएर ढल्यो अरे। किनकि अब त्यो कालिँदा कस्तो थियो अरे भन्दा उसको अनुहार पनि एकदमै त्यो अनुहारै काचाकुचुक परेको होइन, एकदमै डरलाग्दो खालको। अनि आँखा पनि भन्नुहुन्छ भने एकदमै रातो न रातो, पुरै आँखाभित्रै त्यो रातो बत्ती बले जस्तो क्या त्यस्तो खालको। अनि जिब्रो भन्नुहुन्छ भने यति लामो एक भित्ता जति लामो बाहिर निस्केको थियो अरे, पुरै घाउला जसरी झ्याप्पै आउँदाखेरि त अब त्यो सम्झना आत्तिएर ढल्ने कुरा भइहाल्यो होइन। अनि त्यस्तो खालको रहेछ है त्यो सबै कुरा छ। अनि उसलाई सुनाउनु भएको छ होइन। अनि सुनाइसकेपछि त्यसपछि चाहिँ अब सबैजनाले होइन अब यहाँ चाहिँ हामीले जति सक्दो चाँडो काम सक्नुपर्छ भनेर भन्नुभएछ होइन। अनि त्यसरी भनिसकेपछि अब हुन्छ भनेर अब सबैजना आफ्नो कामतिर गयो होइन। अनि भोलिपल्टतिर चाहिँ त्यो जुन लिडर व्यक्ति थियो अनि त्यो लिडर व्यक्ति पनि अब सदरमुकाम जानुपर्ने काम भएछ होइन। त्यस्तै 2 बजेतिर अब बाइकमा गएर रहेछ होइन। अनि बाइकबाट अब त्यस्तै फर्किँदाखेरि लगभग 7-8 जति बज्छ, 8 जति बजेछ होइन बेलुकाको। अनि फर्किने बेला अनि 9 बजेतिर चाहिँ म त्यहाँ पुग्छु भनेर होइन, जुन ठाउँमा चाहिँ उनीहरूले काम गर्ने त्यहाँ चाहिँ 9 बजेतिर चाहिँ पुग्छु होला म भनेर त्यो हिसाबले चाहिँ आइरहेको रहेछ। अनि आइरहँदाखेरि चाहिँ अब के भएछ भन्दाखेरि बाटोमा अनि सरर आइरहेको त्यही जुन पिपलको बोट थियो त्योभन्दा अलिक तल होइन, अलिक तलै हुँदाखेरि चाहिँ अब उसले चाहिँ कसैले उसलाई बोलाएको जस्तो महसुस भएछ है। अनि उसले हत्ता नपत्ता अब यो रातिको समयमा अब कोही होला त गाउँतिर जाने होइन, अब एक्लै भएर मलाई बोलाएको हो कि भन्ने उसलाई महसुस भयो। अनि त्यस्तो महसुस भइसकेपछि ऊ टक्क बाइकलाई रोकेर अब यताउता हेऱ्यो, हेर्दा भने कोही पनि छैन है। तर त्यो मान्छेले भने अब एकदमै त्यो केटालाई चिने जसरी उसैको नाम लिएर बोलाएको छ कि होइन, बोलाएको छ। अनि ऊ चुप लगाएर अड्डेर हेऱ्यो तर कोही छैन। ऊ फेरि पनि अब बाइक स्टार्ट गरेर हल्का अगाडि गयो। अनि अगाडि जाँदा भने अब कसैले उसलाई उसको अगाडिबाट चाहिँ केही छाया जस्तो कुरा चाहिँ अब कोही मान्छेको छाया जस्तो सट्ट आँखै अगाडिबाट कटे जस्तो भयो। उसले हत्त न पत्त ब्रेक लगायो क्या बाइकमा। झ्याप्प ब्रेक लगाउँदा भने फेरि पनि त्यही आवाज, पहिला जुन आवाज आएको थियो त्यही आवाज उसको कानको नजिकैबाट उसको नाम लिएर बोलाउँछ होइन। बोलाइसकेपछि के हो कसो हो भन्ने हुन्छ क्या उसलाई होइन, को रहेछ भनेर उसले हत्तनपत्त पछाडि फर्केर हेर्छ। पछाडि फर्केर हेर्दा भने फेरि त्यही आवाज उसको अगाडिपट्टि सुनिन थाल्छ। अब ऊ यता अगाडि पछाडि दायाँ बायाँ हेर्न थाल्छ क्या। अब त्यो चाहिँ जतापट्टि हेर्छ होइन, त्यसको ठ्याक्कै अपोजिट के त्यो आवाज आउने। अब उसले अगाडि हेर्छ भने पछाडिबाट आवाज आउने होइन, अब पछाडि हेऱ्यो अगाडिबाट आवाज आउने। अनि त्यस्तो भइसकेपछि अनि उसलाई चाहिँ अब यस्तो गरेर यो मान्छे को हो के हो भनेर हेरिरहनु पर्ने जरुरत छैन, अब म चाहिँ यहाँबाट जति सक्दो चाँडो घर जान्छु होइन, सुत्ने ठाउँ जान्छु भनेर ऊ चाहिँ सर बाइकलाई अगाडि लाँदै थियो। त्यत्तिकैमा तिनजना केटी मान्छे होइन, त्यो कालो लुगा लगाएको केटी मान्छे सर उसको बाटो काट्छन् कि होइन, बाटो काट्छन्। त्यो बाटो काट्दा भने त्यो पिपलको बोटनिरबाट सिधै तलतिर बरको बोट साइडमा जान्छन् होइन। अनि उसले ब्रेक लगाएर हेरिरहन्छ क्या, हेरिरहन्छ र उसलाई झस्स याद आउँछ कि त्यो सम्झनाले भनेका हरेक कुराहरू होइन, कालो कपडा लगाएको मान्छे यसरी मेरो अगाडि आयो होइन, त्यो सबै कुराहरू भनेको थियो नि त। अनि त्यो कुराहरू पनि अब त्यो केटाको दिमागमा खेल्न थाल्छ। अनि पक्कै पनि यो मान्छेहरू सम्झनाले देखेकै मान्छे हो है भन्ने उसलाई महसुस हुन्छ होइन, महसुस हुन्छ। अनि त्यहाँ उसले त्यो गाउँलेहरूले भनेको कुराहरू पनि सम्झिन्छ होइन, रातिको समय नहिँड्नु, यहाँ मान्छे मरेको थियो त्यो पुसको बेलामा होइन, अब यसरी हिँड्दा चाहिँ नराम्रो हुन्छ, यहाँ राम्रो हुँदैन, नहिँड्नु भनेको त्यो सबै कुराहरू सम्झिन्छ क्या। अनि यस्तो यस्तो कारण रहेछ र पो भन्दा रहेछन् भन्ने उसलाई लाग्छ होइन। लागिसकेपछि उसलाई त्यो कसैले चाहिँ अब उसलाई पछाडिबाट चाहिँ बोलाइरहेको आवाज चाहिँ सुनिरहन्छ क्या होइन, सुनिरहन्छ। ऊ अगाडि बढ्दै जाँदा कोही चाहिँ अब पछाडि आफूले पछ्याएको हो कि जस्तो त्यो महसुस हुने होइन, कसैले बाटो काटे जस्तो महसुस हुने, त्यस्तो खालको चाहिँ अब त्यो केटालाई फिल हुन्छ क्या होइन, फिल हुन्छ। अनि त्यसरी अब उनीहरू अगाडि अगाडि गई, ऊ अगाडि जाँदै जाँदै गर्दाखेरि एउटा सानो खोल्सो जहाँ चाहिँ पानीको धारा होइन, त्यहाँ फेरि त्यही एकजना कालो कपडा लगाएको केटी त्यो धारामा चाहिँ पानी थापिरहेको हुन्छ कि होइन, पानी थापिरहेको हुन्छ। अनि यति बेला चाहिँ को रहेछ भनेर उसले त अब त्यो पानी थापिरह, अब त्यो त गाउँको नजिकै हो नि त अनि त्यो धारा, अनि त्यहाँनिर गएर अब पानी थापिरहेको देखेपछि चाहिँ होइन यहाँ चाहिँ को चाहिँ रहेछ यति बेला पानी थापिरहने होइन, अब उसलाई चाहिँ बोलाउनु पऱ्यो भनेर उसले बोलाउँछ क्या, दिदी दिदी भनेर दुई तिनचोटि बोलाउँछ होइन। अनि त्यसरी बोलाउँदा भने त्यो केटी मान्छेले सुन्दिनँ, नसुनिसकेपछि अब उसको नजिकै गएर त्यो बाइकलाई को त्यो ह्यान्डललाई उतापट्टि मोडेर होइन, त्यो बाइकको लाइट चाहिँ त्यो केटीलाई देखाउँछ कि, देखाएर हेर्छ। अनि फेरि दिदी दिदी भनेर दुईचोटि बोलाउँछ र त्यो केटीले भने अब बिस्तारै उसलाई हेर्छ क्या, शिर टक्क ठाडो पारेर हेर्दा भने जुन केटीको बारेमा सम्झनाले कुरा गरेको थिए ठ्याक्कै त्यही केटी, उसको जिब्रो पनि एकदमै लामो थियो, अनुहार पनि काचक कुचुक परेको होइन, पुरै देख्दै डर लाग्दो खालको, अनि आँखा पनि एकदमै रातो न रातो भएको केटीले फेरि त्यो केटालाई हेर्छ। त्यसपछि केटालाई लाग्यो कि यो ठाउँमा चाहिँ भूतै भूत बस्दो रहेछ, यहाँ चाहिँ किचकन्डी नै किचकन्डीहरू रहेछ, यहाँ चाहिँ बसोबास गर्नलाई लायक छैन यो ठाउँमा, जति सक्दो चाँडो छ अब हामीले काम सकाएर जानै पर्छ, यहाँ नबस भाइ भनेर उसले चाहिँ बाइकलाई अब सरर लिएर जान्छ होइन। अनि बिस्तारै केही बेरमा ऊ चाहिँ अब घर पुग्छ होइन। अन्त घर पुगिसकेपछि अब भोलिपल्ट त्यो सबै कुराहरू गाउँलेलाई भन्दाखेरि अब गाउँलेहरूले पनि भन्छ कि बाबु तिमीहरू त भाग्यमानी रहेछौ होइन, तिमीहरूलाई धन्न केही भएन, तिमीहरू चाहिँ एकदमै भाग्यमानी रहेछौ, त्यो ठाउँमा अहिलेसम्म पनि जतिपय व्यक्तिले त्यो केटीलाई देखे ती मान्छेहरू आजसम्म पनि बिरामी छन् कोही होइन, कसैको के भएको छ कसैको के भएको छ, उनीहरू बिरामी भइरहन्छन्, तिमीहरूलाई चाहिँ धन्न केही भएको छैन, तिमीहरू चाहिँ भाग्यमानी रहेछौ भनेर भन्नुभएछ होइन। त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब भर्खर भर्खर बिहे गरेकै एकजना केटी मान्छे होइन, जसलाई चाहिँ अब त्यो भोजपुरमा होइन, त्यो चाहिँ अब त्यो दाइजो नल्याएको भनेर चाहिँ अब त्यो कस्तो भन्दाखेरि त्यो मुस्लिम केटी रहेछ होइन। अनि मुस्लिम केटी, अनि उसले चाहिँ प्रायः जस्तो उनीहरूको संस्कारमा चाहिँ कस्तो भन्दा बुर्का लगाउने चलन रहेछ, बुर्का जस्तै प्रायः जस्तो कालो कपडा मनपर्ने रहेछ भनौँ न त्यो केटीलाई। अनि उसले चाहिँ बिहेमा चाहिँ दाइजोहरू नल्याएको भनेर उसको श्रीमान र सासु आमाले चाहिँ उसलाई चाहिँ अनुहारमा चाहिँ एसिड छर्किदिएको रहेछ क्या।
अनुहारमा एसिड छर्किदिएर होइन, त्यो अनुहारै कुरूप बनाएर चाहिँ उसलाई चाहिँ त्यो मारेर चाहिँ त्यो पिपलको बोटमा लगाएर चाहिँ झुन्ड्याएको रहेछ होइन। अनि त्यहाँदेखि झुन्ड्याइसकेपछि अब त्यो झुन्ड्याएको दिनदेखि चाहिँ अब त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै धेरै तर्साउने होइन, कहिलेकाहीँ त्यहाँ रोगको आवाज सुनिने, कहिले त्यो कराको आवाज सुनिने होइन, कहिलेकाहीँ त अब त्यो गाउँलेहरूको त्यो ढोका ढकढकाउन पुग्ने रे, त्यस्तो भइरहँदो रहेछ। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ यो भोजपुर जिल्लाको एकदमै सत्य घटना। तपाईँहरूलाई के कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। म भने तपाईँहरू माझमा अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।